र उहाँसँग म केही प्रतिक्रिया लिँदैछु। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार, एकदम आराम आराम।
आज खास के रहेछ यो पानबारा धरान 6 मा आउनुभएको छ स्कुल?
अझै दिनुपर्छ भोलि पर्सि ल। फागुन 21 गते, 21 गते, एक यो के अरे उहाँकोमा यहाँ एक छाप,
एक छाप, एक छाप, एक छाप यसमा के अरे प्रत्यक्षमा।
एक छाप हो नि, एक छाप हो। यसमा एक छाप दिनु यसमा है।
श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष लाई कसरी चिन्नुहुन्छ? उहाँको कामहरू के कस्तो लाग्छ तपाईँलाई? राम्रै लाग्छ। हजुर, हर्क साम्पाङ यहाँनिर खोलिएको रहेछ। यहाँको जनताहरूको लागि चाहिँ सुविधा, स्वास्थ्यको लागि सुविधा पक्कै पनि छ होला यहाँ। श्रमदाताहरू यसरी चाहिँ स्टिकरहरू टाँस्दै चाहिँ घर दैलो कार्यक्रम।
मेरो नाम तुलसी अधिकारी हो।
तपाईँ यहाँकै स्थानीय हुनुहुन्छ?
स्थानीय होइन, बाहिरको।
होइन, तपाईँ बाहिरको हुनुहुन्छ।
हजुर
जे होस्, अहिले चुनाव लागेको छ, चुनावको माहौल छ होइन, यसलाई कसरी हेर्नुभएको छ?
हजुर।
ल गजब सर, तपाईँहरू चुनाव प्रचारमा आउनुभएको छ होइन, कतिको यहाँको जनताहरूको राय प्रतिक्रियाहरू के छ, माटोप्रतिको सोच धारणाहरू के छ?
यस्तो चार्जर ल छ, सबै छ भन्ने मिलेन, कोही 50 त्यस्तै 50% यस्तै 50।
सबैको सकारात्मक छ कि के जस 50-50 छ त्यस्तो। हेलो नमस्ते सम्पूर्ण आदरणीय दुश्मनहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म धरान 6 को पानबारामा आइसकेको छु र आज चाहिँ श्रम संस्कृति पार्टीको अगुवाई श्रमदाता र श्रमदाताहरू चाहिँ घर दैलो कार्यक्रम गरिरहनु भएको छ। यो चाहिँ स्कुल डाँडा हो। स्कुल डाँडामा चाहिँ यसरी यहाँ दुई ग्रुप भएर चाहिँ आज घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ र माटो चिन्ह चाहिँ प्रत्येक घर घरमा गएर जनजनमा गएर चाहिँ चिनाउने काम र स्टिकरहरू पर्चाहरू बाँड्ने काम चाहिँ गर्दै हुनुहुन्छ र यहाँ यसरी तयारी गरिरहनु भएको छ। अब दुई ग्रुप भएर चाहिँ यहाँनिर चुनाव प्रचार प्रसारको लागि गर्दै हुनुहुन्छ भने यहाँनिर श्रम संस्कृति पार्टीको नगरको उपाध्यक्ष हुनुहुन्छ र उहाँसँग म केही प्रतिक्रिया लिँदैछु। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार, एकदम आराम आराम।
आज खास के रहेछ यो पानबारा धरान 6 मा आउनुभएको छ स्कुल डाँडामा, जानकारी गराउनुहोस् न।
पानबारा धरान आउनु, धरानदेखि पानबारा आउनुको खास उद्देश्य चाहिँ हामी प्रचार प्रसारमा छौँ। हिजो पनि हामी आएका थियौँ। हिजो हामी करिब करिब यहाँको बासिन्दाले भनेअनुसार, हाम्रो अगुवाहरूले, यहाँको अगुवाहरूले भनेअनुसार चाहिँ करिब हामीले हिजो 3 भागमा 1 भाग गऱ्यौँ र आज पनि हामी कति सक्छौँ हामी गर्छौँ। र हिजो हामी 4 टोली भएर गरेका थियौँ। हामी पनि हिजो अलिकति मानिसहरू अलिक कम थियो, आज अलिक धेरै छौँ। आज अलिक धेरै गरिन्छ भन्ने मलाई आशा छ र हामी
आज यो तपाईँहरू 20-25 जनाको ग्रुप छ, यो चाहिँ कति दुई तिनवटा ग्रुप बनाएर गाउँ गाउँमा जानुहुन्छ, जनजनमा जानुहुन्छ होइन?
हामी 4वटा हो, हामी 4 ग्रुप बनाउँ भनेको अलि उहाँहरूले भन्नुहुन्छ अलिक ठाउँ धेरै छ, त्यस कारणबाट अब हामी ग्रुप अहिले चाहिँ 2टा गरौँ 3टा गरौँ भनिराख्नु भएको छ यहाँको उहाँहरूले।
यो के छ सर, तपाईँहरूको नयाँ पार्टी भएकोले गर्दा अरू पुरानै पार्टीभन्दा चाहिँ तपाईँहरूलाई धेरै चुनाव लागेको हो?
होइन होइन, पुरानै पार्टीहरूको सङ्गठन भनेको तपाईँ 30-40 वर्ष अगाडिको छ। अब हाम्रो भनेको 3 महिना अगाडिदेखिको 3 महिनाको यो दौडनमा हामीले सबै कुरो भ्याउनुपर्छ। सङ्गठनदेखि लिएर गाउँ गाउँमा प्रचार प्रसारदेखि लिएर सबै भ्याउनु भएको हुनाले हामीलाई चुनाव लागेको जस्तो चाहिँ महसुस जनतालाई छ। तर हामी अलिक टाइडी पनि भइदियौँ, किनभने पुरानो दलहरूले 30-35 वर्षदेखि सङ्गठन बनाउँदै आउनु भएको छ। हामीले चाहिँ यो 3 महिनाको छोटो समयमा सबै कुरो गर्ने भएको हुनाले, गर्नुपर्ने भएको हुनाले हामी चाहिँ यस्तो अलिक हतारमा छौँ।
हजुर, तपाईँहरूको अध्यक्ष चाहिँ हिजो भव्य कार्यक्रम पोखरामा गर्नुभयो होइन, कार्यक्रम अत्यन्तै ठुलो सङ्ख्यामा राम्रो सभ्य भव्यले सम्पन्न पनि भयो र आज बागलुङमा कार्यक्रम छ, त्यहाँ जाँदै हुनुहुन्छ होइन।
हजुर,
उहाँ देश दौडामा हुनुहुन्छ, तपाईँहरू चाहिँ यहाँ धरानकै विभिन्न वडामा होइन, गाउँमा, जनजनमा, घर घरमा गएर चाहिँ चुनाव प्रचार प्रसार गरिरहनु भएको छ र चुनाव प्रचार प्रसार गर्ने क्रममा चाहिँ जनताहरूको प्रतिक्रियाहरू, रेस्पोन्सहरू माटोप्रतिको श्रम संस्कृति पार्टीप्रति चाहिँ के छ, धारणाहरू कस्तो पाइराख्नु भएको छ?
जनताहरू एकदम उत्साहित हुनुहुन्छ। हामी हिजो मैले भने हिजो पनि हामी आएको थियौँ यहाँ। अहिले म बिहान यो सौरामा पुगेर आएको हो। सौरामा हाम्रो सङ्गठन चाहिँ बनाउनको लागि हामी गएका थियौँ, तर त्यहाँ अलिकति समय मिलेन। अब 2-3 दिन हामी त्यहाँ सङ्गठन विस्तार गर्छौँ र जनताहरू एकदमै उत्साहित हुनुहुन्छ माटोप्रति। हाम्रो अन्जुलीमा भएको माटोलाई एकदम सम्मानको साथ हामीलाई बिचबिचमा हाम्रो जनताहरूले हाम्रो उहाँहरूले दिइराख्नु भएको छ, प्रतिक्रिया दिइराख्नु भएको छ। हामी माटो नै हो भन्ने हामीले पनि उहाँहरूलाई बारम्बार भन्दैछौँ, भनिरहेका छौँ, सम्झाउने कोसिस गरिरहेका छौँ, बुझाउने कोसिस गरिरहेका छौँ। आजभन्दा 30-35 वर्ष अगाडिदेखि उहाँहरूले जुन किसिमको स्ट्यान्ड लिनुभएको थियो, अब हामी उहाँहरूलाई फर्काउने कोसिसमा छौँ, हामी फर्काउँछौँ। अब धेरै छैन, हामी एकदमै सक्रियताको साथ हामी 18-19 दिन 20 दिन भन्नुहोस् तपाईँलाई, त्यसभित्रमा हामी एकदमै सक्रियताको साथ हामी लाग्छौँ।
अब हामी आज लगभग निकै समय नै सँगै हुन्छौँ, गफसफ गरौँला होइन, जनताहरूको प्रतिक्रिया पनि देखाउँला होइन।
हस् हस्।
जाँदा जाँदै आज कति बजेसम्म चाहिँ चुनाव प्रचार प्रसार गर्नुहुन्छ, केही
अब यो ठ्याक्कै टाइम चाहिँ हामीलाई के हुन्छ भने हामी धरानबाट आउँछौँ, यहाँको जनतासँग, यहाँको जुन स्थानीयसँग हामीले टिमसँग कति बेलासम्म हुने हो, उहाँहरूले कति बेलासम्म भ्याउनुहुन्छ, हामी 5 बजीसम्म भने 5 बजीसम्म गर्छौँ होइन।
थाहा हुँदैन? आयोजक यहाँको टिमहरू
तर यहाँको जनता, यहाँको हाम्रो टिमले कति बेलासम्म भ्याउनुहुन्छ त्यति बेलासम्म हामी गर्छौँ।
टिमले गर्नुहुन्छ। हस्, धन्यवाद जानकारीको लागि।
र हस्, धन्यवाद। तपाईँको जुन अनलाइन मिडिया छ, कोका मिडिया छ, तपाईँको मिडिया मार्फत सबै जनताहरूलाई, पानबारीको जनताहरूलाई उत्साहित हुनको लागि, हामीलाई पछ्याउनको लागि पनि आग्रह गर्छु।
देशैभरिको।
र तपाईँको जुन यो कोका अनलाइन मिडिया छ, के भन्छ, सब्सक्राइब, सेयर र के भन्छ अर्को, त्यो पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, हस् हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
मेयर भइकन उहाँ माथि कति राम्रो बनाउनु हुन्छ ओसोहरू होइन। अनि अब मन्त्री भएर सबै ठाउँमा बनाउनु हुने अरे, अनि त्यही भएर यहाँनिर चुनाव चिन्ह यो माटोमा दिनु ल भोट। अनि यहाँको यहाँ यो के अरे वडाको होइन, वडाको चाहिँ हाम्रो अर्कै हुन्छ होइन, उहाँलाई चाहिँ यहाँ भोट यस्तै त्यहीँ दिनुपर्छ भोलि पर्सि ल। यो फागुन 21 गते, 21 गते एक यो के अरे उहाँकोमा यहाँ एक छाप, एक छाप हो नि, एक छाप हो।
एक छाप, एक छाप, एक छाप यसमा के अरे प्रत्यक्षमा।
यसमा एक छाप दिनु यसमा है।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ पानबारामा यसरी घर दैलो कार्यक्रम गर्नेहरूको यहाँनिर हेर्नुहोस् है, अग्रज श्रमदाताहरू अनि यसरी भोट मागिरहनु भएको छ, स्टिकरहरू टाँसिरहनु भएको छ। यहाँनिर माटोको यसरी टाँस्दै हुनुहुन्छ उहाँहरूले।
खुसी छौँ। उयो के अरे अहिले त हेर्छु भने कहाँदेखिको मान्छे म ल काकी आज भोट माग्दै हिँडेको यहाँ हेर्नु ल, बहिनी बहिनी हेर्नु, हेर्नु त उहाँले चाहिँ जितिहाल्नु भयो भने उयो के अरे यति कामहरू गर्छ भने उहाँको यो एजेन्डाहरू हो, त्यो मजाले पढ्नु होइन।
ल हेर्नुहोस् है, भोट माग्दै हुनुहुन्छ, यसरी भोट माग्दै हुनुहुन्छ उहाँहरू। ल है, यहाँनिर हाम्रो ल है
अनि चुनाव चिन्ह यसपालि नयाँ पार्टीलाई दिउँ होइन, अरू अरू नयाँ पार्टी भनेको नयाँ खासै छैन, यो चाहिँ साँच्चीकै नयाँ, प्योर नयाँ हो, 2 महिना भयो जन्मेको है। अनि
बहिनी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो उर्मिला विश्वकर्मा।
निवर्तमान मेयर श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई कसरी चिन्नुहुन्छ?
अब कसरी
उहाँको कामहरू के कस्तो लाग्छ तपाईँलाई?
राम्रै लाग्छ।
राम्रै लाग्छ। हजुर, हर्क साम्पाङ बारेमा
अहिलेसम्म त अब ठिकै छ, राम्रै लाग्छ।
राम्रै लाग्छ। अनि अब
आउने दिनहरूमा पनि राम्रै होस् होइन, राम्रै गर्नुहोस्।
हजुर, चुनावको माहौल छ, यसरी भोट माग्दै आउनु भएको छ अहिले श्रम संस्कृति पार्टीको होइन, तपाईँहरूलाई माटो चिन्हमा भोट लाउँ भन्दै हुनुहुन्छ होइन, के छ तपाईँहरूको सोच विचार के छ?
हजुर।
अहिले समय परिवर्तन छ, नयाँ नेतृत्व खोजेको छ कि पुरानैहरूलाई नै अझै पनि सुध्रिने मौका दिनुपर्छ र पुरानैलाई भोट लाउनुपर्छ कि के कस्तो तपाईँहरूको राय छ?
पुरानोलाई सुध्रिने मौका दिनुपर्छ भन्दा पनि नयाँलाई नै मौका चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
ए, नयाँलाई चाहिँ मौका दिनुपर्छ भन्ने सोच छ।
हजुर।
तपाईँको साथी सर्कुलरमा आफन्त छरछिमेकमा पनि के भन्दैछ? माटोलाई भोट दिने हो कि घन्टीलाई दिने हो कि त पुरानै दललाई दिने, के त्यस्तो छ जानकारी छ तपाईँलाई?
छैन त्यस्तो।
त्यस्तो त छैन है।
हजुर, छैन।
अनि जस तपाईँहरूको परिवारमा चाहिँ कुरा हुँदैछ माटोमै भोट लाउने होइन।
हजुर।
हर्क साम्पाङले चाहिँ पूर्व मेयर निवर्तमान मेयर हुँदाखेरि चाहिँ काम गरेकै छ होइन। अब झन् माथि सांसद भएपछि प्रधानमन्त्री भयो भने चाहिँ अझै धेरै काम गर्छ भन्ने चाहिँ आशा चाहिँ लिनुभएको छ होला होइन। ल हस्, धन्यवाद हजुरलाई। ल हेर्नुहोस् है, यसरी धरानबाट आएर भोट मागिरहनु भएको छ। यहाँनिर चुनाव चिन्ह देखाउँदै हुनुहुन्छ हाम्रो सरहरू यसरी। यहाँनिर ल हेर्नुहोस् है, अगुवाई श्रमदाताहरू हुनुहुन्छ उहाँहरू, यसरी भोट माग्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, ल यहाँ चाहिँ पानबारी सिटी हस्पिटल प्रणाली यहाँनिर खोलिएको रहेछ। यहाँको जनताहरूको लागि चाहिँ सुविधा, स्वास्थ्यको लागि सुविधा पक्कै पनि छ होला यहाँ। ल यसरी चाहिँ घर दैलो कार्यक्रम गरिरहनु भएको छ श्रम संस्कृति पार्टीका अग्रज श्रमदाताहरू यसरी चाहिँ स्टिकरहरू टाँस्दै चाहिँ घर दैलो कार्यक्रम घर घरमा जन जनमा चाहिँ यसरी चुनाव प्रचार प्रसार गरिरहनु भएको छ। र जुन उहाँले गरिरहेको गतिविधिहरू मैले यहाँनिर भिडियो मार्फत कैद गरेर सम्पूर्ण नेपाली दाजुभाइहरूलाई देखाउने कोसिस गरिरहेको छु। ल हेर्नुहोस्, यसरी चुनाव प्रचार प्रसार गरिरहनु भएको छ। ल यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ। यहाँनिर स्टिकरहरू टाँस्ने र जनताको घर घरमा गएर चुनाव चिन्ह देखाउने काम चाहिँ गर्दै हुनुहुन्छ। अगुवाई श्रमदाता हुनुहुन्छ हाम्रो यहाँनिर हाम्रो सर। ल यसरी ल पानबारीको ग्रोसरीमा पुगेका छौँ हामी भने यहाँनिर श्रम संस्कृति पार्टीको श्रमदाताहरू चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ। यहाँनिर स्टिकर टाँस्ने काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चुनाव प्रचार प्रसार गर्दै हुनुहुन्छ उहाँहरू भने यहाँनिर पानबारीको ग्रोसरी रहेछ यो। ल हेर्नुहोस् है, अत्यन्तै राम्रो छ यहाँनिर। ल हेर्नुहोस् है, पानबारी ग्रोसरी। अरे हजुरको ग्रोसरी हो यो? ए होइन, ए कस्टमर भएर आउनुभएछ। हजुरको परिचयबाट सुरु गरौँ न एकछिन।
मेरो नाम तुलसी अधिकारी हो।
तपाईँ यहाँकै स्थानीय हुनुहुन्छ?
स्थानीय होइन, बाहिरको।
होइन, तपाईँ ए बाहिरको हुनुहुन्छ।
हजुर
जे होस्, अहिले चुनाव लागेको छ, चुनावको माहौल छ होइन, यसलाई कसरी हेर्नुभएको छ?
हजुर। होइन, अहिले चुनाव लागेछ होइन, भर्खर भर्खर सुरु हुँदैछ, माहौल खासै तातिसकेको छैन होइन।
छैन होइन।
त्यही त अब।
के छ तपाईँको विचार? तपाईँ एउटा सचेत नागरिकको हिसाबले पुरानै पार्टीहरू र नयाँ पार्टीहरू यहाँ दुई धारको देखिन्छ होइन, तपाईँ एउटा युवा र सचेत भएको हिसाबले पनि पक्कै पनि नयाँ सोचतिरै हुनसक्छ।
हजुर हजुर हजुर
के छ यसपालि अब जस्तै बालेन शाह, रवि लामिछानेको घन्टी चिन्ह होइन, हर्क साम्पाङको माटो चिन्ह लगायत अरू अन्यहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँको चाहिँ के छ धारणा यसबारेमा, के छ नयाँहरूले कतिको यो देशमा चुनाव जित्ला, आङ्कलन के छ?
होइन, नयाँ साथीहरूले पनि जित्नुहुन्छ, पुरानामा नि राम्राले जित्नु पर्यो क्या, हाम्रा भन्दा पनि राम्राले जित्नु पर्यो क्या,
राम्रोले हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ है, राम्रोलाई जित्नु पर्यो।
राम्राले चाहिँ जित्नु पर्यो कि, हाम्रा भन्दा पनि राम्राले होइन।
अब हामी सिधै मुद्दामै आइहालौँ होइन।
हजुर
हर्क साम्पाङ पहिला निवर्तमान, अहिले त पहिला मेयर हुनुहुन्थ्यो, अहिले त निवर्तमान मेयर हुनुहुन्छ होइन, श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
उहाँको काम कस्तो लाग्छ तपाईँलाई? उहाँको विचारहरू कस्तो छ?
राम्रै लाग्छ, राम्रै लाग्छ।
ठिकै लाग्छ? उहाँले देशमा यहाँ अवसर पाउनुभयो भने, नेतृत्व पाउनुभयो भने सम्हाल्नु सक्ला?
सक्नुहुन्छ होला।
सक्नुहुन्छ होला है। केही छ सुझाव सल्लाह?
होइन, राम्रै छ, त्यति नराम्रो किन नराम्रो अहिलेसम्म केही देखाएको छैन, किन नराम्रो भन्नु होइन।
त कतिपयले भन्छ छुचो छ, धेरै स्टेटस लेख्छ।
होइन, त्यो त अब बिस्तारै अब त्यो जिते गएपछि अहिले यहाँ मेयर स्थानीयमा हुनुहुन्थ्यो, त्यो गर्नुभयो, बा भोलि सांसद भएपछि धेरै कुराहरू विचार गरेर भन्नुहुन्छ कि हेर्न बाँकी छ नि त होइन, मान्छे नै हो होइन।
मान्छे नै हो, मान्छे त हो होइन।
त्यसलाई सबै कुरालाई हामीले सकारात्मक हिसाबले हेर्नुपर्छ क्या, सबै नकारात्मक मात्रै खोज्नु हुँदैन क्या।
हो। कतिपय त्यो अब उहाँको स्टेटसले कसैको अब होइन बुद्धिमा बिर्को लागेको खुलेको पनि छ भने कतिको चाहिँ अब अलरेडी खुलिसकेकोहरूलाई चाहिँ अपच पनि भइरहेको अवस्था पनि छ होइन।
खेलेको छ, हुन्छ
राम्रो र नराम्रो पक्ष त हुन्छ नै, नेगेटिभ पोजिटिभ भएन भने त तपाईँको संसारै चल्दैन होइन।
हुन्छ, चल्दैन हो।
त्यो हिसाबले पनि जे होस् तपाईँले चाहिँ सकारात्मक हेर्नुहुन्छ उहाँको जति पनि कामहरू विचारहरू होइन।
होइन, अब भने त मैले सबै कुरा नकारात्मक हेर्नु हुँदैन, सकारात्मक पनि सकारात्मकतिर जानुपर्छ कि हामीले सबैतिर देशभरि नै सकारात्मक कुराहरूलाई मात्रै जोड दिने हो कि
सकारात्मकले चाहिँ तपाईँको समाज र देशलाई पनि परिवर्तनमा टेवा पुग्छ।
परिवर्तन गर्ने
स्वतः आफूलाई पनि सकारात्मक आफूले सोच्यो भने चाहिँ तपाईँको हाम्रो मानसिक पनि बलियो भएर जान्छ नि त होइन।
हो त,
नेगेटिभ सोच्न थाल्यो भने त्यसले त आफूलाई पनि असर पुग्छ स्वास्थ्यमा, होइन र?
असर पुग्छ हो त।
त्यसैले गर्दा पोजिटिभ थट्स तपाईँले राख्दै हुनुहुन्छ। ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हो, हुन्छ, हस् हस् हस्।
ल तपाईँको चाहिँ पर्चा टाँस्ने काम, ए अरू चाहिँ बाँड्ने काम पोलमा,
अब टाँस्ने काम यो हाम्रो कसैको बुद्धि पुगेन र मैले आफै सोचेर त्यहाँ टेस्टको लागि यो सानो लिएर यहाँ टाँसेर मजाले टाँसिँदो रहेछ।
ए यो तपाईँको ए तपाईँको बुद्धि यो
मेरो बुद्धिले यति नै देखाएको आज
टाँस्ने, तपाईँको बुद्धि अरूभन्दा अलिक फरक छ होइन?
फरक पर्यो। ए औँली नै त
अरूले हातमा दिँदैछ, तपाईँले चाहिँ औँलाले ठ्याक्कै होइन यसरी पर्चाहरू टाँसिरहनु भएको छ।
औँलाले प्रचार गर्दैछ हजुर। यस्तो छ आज।
ल गजब सर, तपाईँहरू चुनाव प्रचारमा आउनुभएको छ होइन?
ल
कतिको यहाँको जनताहरूको राय प्रतिक्रियाहरू के छ, माटोप्रतिको सोच धारणाहरू के छ?
छ, सबै छ भन्ने मिलेन, कोही 50 त्यस्तै 50% यस्तै 50-50 छ
सबैको सकारात्मक छ कि जस 50-50 छ त्यस्तो होइन? कोही मौन बसेका छन् होला, कोही चाहिँ अब माटो नै भनिरहेको अवस्था छ होइन?
यति अहिलेसम्ममा धेरै 5-6 जग्गामा अलिकति चर्काचर्की पर्ने भेटाइयो, नभए त साइलेन्स नै छ।
ए नत्र भने साइलेन्स छ,
साइलेन्सै छ।
मौन बसेको छ।
मनै बसेको छ।
अब माटोमा पनि आउन सक्छ, अरूमा पनि आउन सक्छ, त्यो भन्न सकिँदैन होइन?
सकिँदैन। हजुर
तर जे छ तपाईँहरूले आफ्नो काम गरिरहनु भएको छ होइन?
हजुर हजुर
रिजल्ट भनेको पछि चुनाव पछि आउने हो होइन?
मात्रै हो अहिले।
त्यो हिसाबले तपाईँहरू लागि पर्नु भएको छ अहिले।
हजुर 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 त्यस्तै छ।
ल हजुरको शुभ नाम?
मौला सिंह राई हजुर, धरान 12।
मौला सिंह। ल हस्, धन्यवाद। ल।